नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार।
20% बोनसको माग गर्दै मजदुर सङ्घले सिलिगुडी श्रमिक भवनमा विरोध प्रदर्शन गरिरहेका छन्। मुख्यमन्त्री ममता ब्यानर्जी दुई दिने उत्तर बङ्गाल भ्रमणमा छन्। विद्युत विभागले पहाडी क्षेत्रमा विद्युत स्मार्ट मिटर जडान गर्ने कुरा अघि आएपछि यसलाई लिएर मानिसहरूमा उब्जाएको अन्यलतालाई हटाउनको निमित्त आज दार्जिलिङको जीटीएनएस भवनमा राखियो सम्मेलन। This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा।
सिलिगुडी र आसपासका क्षेत्रका सयौं चिया बगान मजदुरहरूले आज सिलिगुडीको श्रमिक भवनमा 20% बोनसको माग गर्दै विरोध प्रदर्शन गरे। उनीहरूको मुख्य माग भनेको वर्षभरि काम गरे पनि सरकारले पाउनुपर्ने बोनस नदिएको हो। बोनसको माग गर्दै सिलिगुडीको श्रमिक भवन अगाडि पहाडी मजदुर सङ्गठन सामान्य मञ्च दार्जिलिङको ब्यानरमा सयौं मजदुरले विरोध प्रदर्शन गरिरहेका छन्। आन्दोलनमा हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्स पनि उपस्थित थिए। आन्दोलनरत कर्मचारीहरूले आफ्नो माग पूरा नभए ठुलै आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। आज मुख्यमन्त्री ममता ब्यानर्जी दुई दिने उत्तर बङ्गाल सरी रिटेक एक। मुख्यमन्त्री ममता ब्यानर्जी दुई दिने उत्तर बङ्गाल भ्रमण र प्रशासनिक बैठकको लागि सिलिगुडी आइपुगेका छन्। मुख्यमन्त्री ममता ब्यानर्जी उत्तर बङ्गालको दुई दिने भ्रमणमा आएकी छिन्। यस दिन उनी कोलकाताबाट विशेष विमानबाट बागडोग्रा विमानस्थलमा अवतरण गरिन्। उत्तरकन्या प्रस्थान गरेका थिए। आज मुख्यमन्त्रीले उत्तर बङ्गालको बाढीको अवस्थाको बारेमा जिल्ला अधिकारी र प्रशासनिक अधिकारीहरूसँग बैठक गर्नेछन्। मुख्यमन्त्री ममता ब्यानर्जीले उत्तर बङ्गालको भ्रमण गर्ने र धेरै प्रेस बैठक र पूजा गर्नुअघि केही प्रमुख निर्णय लिने र बाढी प्रभावित क्षेत्रको भ्रमण पनि गर्ने बताएका छन्। विद्युत विभागले पहाडी क्षेत्रमा विद्युतीय स्मार्ट मिटर जडान गर्ने कुरा अघि आएपछि यसलाई लिएर मानिसहरूमा उब्जिएको अन्यलतालाई हटाउनको साथै उक्त मिटरबारे जागरुक गराउने उद्देश्य लिएर पूर्व नियोजित कार्यक्रम अनुसार अल बङ्गाल इलेक्ट्रिसिटी कन्ज्युमर एसोसिएसनको पक्षमा आज दार्जिलिङको जीटीएनएस भवनमा विद्युत ग्राहक अधिवेशन सम्पन्न भयो। यस कार्यक्रममा एसोसिएसनका राज्य अनि जिल्ला स्तरका प्रतिनिधि, विभाग, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू उपस्थित थिए। विशेष गरी उक्त विद्युत स्मार्ट मिटर जडान गरेपछि पछिबाट मानिसहरूलाई कुनै असुविधा साथै समस्या नहोस् भन्ने ध्येयले आयोजित यस अधिवेशनमा उपस्थित जानकारले स्मार्ट मिटरबारे मानिसहरूलाई अवगत गराए। विशेष गरी उक्त मिटर प्रिपेड हुने हो या पोस्टपेड हुने अनि यसबारे मानिसहरूलाई के हानि र सुविधा हुन्छ भन्नेबारे छलफल गरी यो मिटर जडान गर्नुपर्ने हो कि नगर्नुपर्ने हो भन्ने विषयमा निर्णय अधिवेशनमा लिएको जानकारी All Bengal Electricity Consumer Association Darjeeling जिल्ला प्रमुख अनिल गुरुङले दिएका छन्। पहिरोको कारण पोल लडेपछि बन्द भएको विद्युत लाइन बनाउन विभागको सहयोगी बन्दै स्थानीयवासी। गत केही दिनदेखि अविरल झरीले विभिन्न स्थानहरूमा चलेको भल पहिरोले बाटोहरू बाधितसँगै विद्युत सर्वहारामा प्रभावित परेको छ भने विभिन्न गाउँहरू हालसम्म पनि अँध्यारोमै बस्न बाध्य बनेको छ। यसै क्रममा पहिरोको कारण बन्द भएको विद्युत लाइन बनाउन कैजले ग्रामको सिरिसे तथा लिङतेनवासीहरू विभागको सहयोगी बन्दै अघि आएका छन् भने विभागद्वारा खटिएका कर्मचारीलाई हातेमालो गर्दै विद्युत सर्वहारामा सहयोग गरेका छन्। अर्कोतिर बिजुलीको लाइनमा समस्या आउनुमा बाधित कर्मचारीहरू मात्रै दायी नहुने भएकोले कर्मचारीहरूलाई दोष लगाउनुको साटो सहयोगी हुँदै ग्राहकहरू अघि आउने अपिल विद्युत कर्मचारी रमेश राईले बताए। यसको साथै उनले केही दिन बिजुलीमा आएको समस्याप्रति खेद प्रकट समेत उनले गरेका छन्। याद रहोस्, रोड लाइन सिरिसेमा आएको पहिरोमा परी लडेको पोलको कारण कैजले तथा गोक दुई ग्राम विभिन्न गाउँहरूमा बिजुली बाधित बनेको थियो।
सँगै यहाँ स्थानीयवासीहरू अनि पञ्चायत मेम्बरहरूको पनि यहाँ सहयोगसँगै यो बत्ती बाली गर्ने काम भइरहेको छ। यहाँ एकजना हुनुहुन्छ। तपाईँहरू यहाँनिर यो जुन चाहिँ आज बिहानदेखि नै खटिरहनु भएको छ है, यो बत्ती बनाउनुको निम्ति यो विभागको कामलाई तपाईँहरूले आफ्नै सम्झेर गरिरहनु भएको छ नि वास्तवमा?
हजुर, सबैलाई नमस्कार है। तपाईँहरू सबैलाई थाहा भएको कुरो हो र विगत दिनको यो अविरल वर्षाले गर्दाखेरि है र विभिन्न जग्गामा बडारे, सिरिसे, यो जति पनि यो हाम्रो भेगमा है पहिरो गएर र विशेष हाम्रो यो जुन चाहिँ विद्युत लाइन छ, मेन लाइन है, र यो पुरा ड्यामेज, यो तपाईँहरूले पोलहरू हेर्नु सक्नुहुन्छ है, र पुरै यो ड्यामेज भएको थियो। र हामी सम्पूर्ण सिरिसे, अप्पर सिरिसे, लिङतेन है, जति पनि कलबुङदेखि लगेर बडारे सम्पूर्ण हामी हामी एउटा निस्वार्थ भावनामा है आज सबैजना भेला भएर यसरी हामी लाइन सोझाइरहेको छौँ। र लगभग अब हामी आज यो लाइन सोझाएर सायदै आज त आउँदैन होला है, आज सायद आउनु पनि सक्छ है। र तपाईँहरू जति पनि घरमा बसेर यो हेरिरहनु भएको छ है, तपाईँहरू सबैजना सक्नुभयो भने यसरी आफ्नो आफ्नो हिसाबले है निस्वार्थ भावनामा अगाडि आएर तपाईँहरूले सेवा गर्न सक्नुहुन्छ।
रेलिङ ग्रामको कैजले लोधोमा रोड लोवर लामा गाउँमा दुई घर पहिरोको जोखिममा। लगातार रूपमा परेको मुसलधारे पानीले रेलिङ ग्रामको कैजले लोधोमा रोड नजिकै लोवर लामा गाउँमा दुईवटा घर जोखिममा पुगेको छ भने उक्त परिवारको बासिन्दाहरू हाल अन्यत्र बस्न बाध्य रहेको छ। स्थानीय अनुप राई तथा कुमार छेत्रीको घर निरन्तर पानीले घरमाथिबाट आएको पहिरोले उच्च जोखिममा पुगेको बताइएको छ भने पहिरोले अझै केही घरहरूसँगै कैजले लोधोमा रोड प्रभावित हुन सक्ने सम्भावना बढेको छ। अर्कोतिर पहिरोको रोकथामको निमित्त सम्बन्धी निकायले सकेसम्म चाँडै पहल गरिदिने पीडित पक्षले अपिल गरेका छन्। युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन बिजनबारीद्वारा सम्मान कार्यक्रम सम्पन्न। एक औपचारिक कार्यक्रमको साथमा युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन बिजनबारीद्वारा समाजका विभिन्न पाटाहरूमा योगदान पुर्याउने आठजनालाई सम्मान गरेको छ। शनिबार बिजनबारीको एक निजी होटलमा आयोजित कार्यक्रमबीच बिजनबारी महाविद्यालयका प्राचार्य डाक्टर आरबी भुजेल, पर्यावरणविद डाक्टर उर्मिला रुम्बासँगै अन्य आठलाई सम्मान गरिएको छ। कार्यक्रम सम्मानित हुनेहरू बाहेक अर्गनाइजेसनको पक्षमा डेभिड राई, शिक्षिका शशि डोमा भुटियासँगै सङ्गठन अधीनस्थ विभिन्न चर्चहरू प्रतिनिधिहरूको विशेष उपस्थिति थियो। कार्यक्रममा डाक्टर भुजेल, डाक्टर रुम्बा लगायतले विशेष रूपमा सम्बोधन गरेका थिए भने आपसी भाइचारासँगै विनम्रको सन्देश दिनु नै कार्यक्रमको मुख्य उद्देश्य रहेको कार्यक्रमपछि डाक्टर डेभिड राईले बताएका छन्।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
Can you believe this? क्या आप विश्वास करेंगे? दवाइयों में 22% तक की छूट। जी हाँ, सिलीगुड़ी फार्मेसी हर मेडिसिन में 22% छूट दे रहा है। साथ ही पूरे सिलीगुड़ी में फ्री होम डिलीवरी। सिलीगुड़ी के बाहर केवल 50 रुपये कोरियर चार्जेस। अर्डर करने के लिए फ़ोन करें। अब मेडिसिन के खर्चे में बचत ही बचत। मंडे टु संडे सुबह 7 बजे से रात 12 बजे तक दुकान खुली है और यहाँ 99.9% मेडिसिन आपको मिलेगी। सिलीगुड़ी फार्मेसी में पॉलीक्लिनिक भी है, जहाँ आपको सिलीगुड़ी के बेहतरीन डॉक्टर से संपर्क कर सकते हैं। सिलीगुड़ी फार्मेसी, नेताजी मोड़, सुभाष पल्ली। Contact number 9933990001।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
अमिलालका द्वारिका क्यासल तीनवटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, Where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Nagaland State Dear Puja Bumper 2024 lottery. पहिलो पुरस्कार 5 करोड ग्यारेन्टीड, 2.5 करोडको दुईवटा पुरस्कार। टिकट 500 रुपियाँ। ड्र 12 अक्टोबर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर पूजा बम्पर 2023 मा 5 करोड विजेता राजपाल।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
विश्रामपछि समाचार पुनः विस्तारमा।
आकाशवाणी खरसाङको समाचार विभागको आयोजनामा स्वच्छता नै सेवा अभियान अन्तर्गत कवि गोष्ठी कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रम आकाशवाणी खरसाङको कार्यक्रम प्रमुख पारसचन्द्र आलेको अध्यक्षता र समाजसेवी टिटी लामाको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। आकाशवाणी खरसाङको हलमा सम्पन्न उक्त कवि गोष्ठी कार्यक्रमलाई समाचार वाचिका एवं कार्यक्रमको संयोजिका उषा किरण सत्यादर्शीले सञ्चालन गरेका थिए। गत 17 सेप्टेम्बरदेखि सुरु भएर आगामी 2 अक्टोबरसम्म चल्ने स्वच्छता नै सेवा अभियान विषयमा आकाशवाणी खरसाङको समाचार विभागका प्रभारी अशोक चौरासियाले स्वच्छता नै सेवा अभियानको उद्देश्य र औचित्य विषयमा वक्तव्य राखेका थिए। स्वच्छता नै सेवा विषयलाई लिएर आयोजित उक्त कवि गोष्ठी कार्यक्रममा कविहरू क्रमैले मीना राई लामा, गोमा सुब्बा, द्वारिका छेत्री, सिल्भेस्टर लेप्चा, दीपक ठटाल, जलल रचना अनाकर, एसके छेत्री, दिल थापा, नीलकुमार गिरी आदिको उपस्थिति रहेको थियो। गेजिङ जिल्लाको योक्सम टासिडिङ समष्टि अन्तर्गत टासिडिङ बजार नजिक रहेको गाउँ पाउथाङको कुम्भ क्लबको नवनिर्मित समाजघरको विधिवत उद्घाटन आज क्षेत्र विधायक एवं मन्त्री छिरिङ टी भुटियाको बाहुलीबाट गरिएको छ। समाजघर उद्घाटन अवसरमा पूर्व विधायक एवं पूर्व विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चा, जिल्ला पञ्चायतका अध्यक्ष डीएस लिम्बू, ग्राम विकास अधिकारी चोङराङ गीता गुरुङ, जिल्ला पञ्चायत सदस्य वीरेन्द्र गुरुङ, यादु छेत्री, टासिडिङ वरिष्ठ माध्यमिक विद्यालयका प्राचार्य ताराप्रसाद दाहाल, समाजका अध्यक्ष एनबी छेत्री, पाउथाङ प्राथमिक विद्यालयका प्रधान अध्यापक सुदीप लिम्बू सहित अन्यको उपस्थिति रहेको थियो। कार्यक्रमको पहिलो चरणमा नवनिर्मित समाज भवनको उद्घाटन गरिएको थियो। कुल रकम 41,93,000 अधिकमा निर्माण कार्य पूरा भएको समाजघरलाई उद्घाटन गरी सार्वजनिक गरिएको छ। कार्यक्रममा समाजघर निर्माण गर्न जमिन प्रदान गर्ने विष्णु भक्त छेत्रीलाई मुख्य अतिथि मन्त्री भुटियाको बाहुलीबाट अभिनन्दन पनि गरिएको थियो।
ग्राम पञ्चायत अन्तर्गत लामागाउँ वार्ड नम्बर 3 बनपाला क्षेत्र पर्छ। अनि यो बाटोले चाहिँ कैँजले र लोधोमा जोड्ने बाटो हो यो। र यो बाटोको छेउमा यो दुईवटा घर छ, विशेष यो अनुप राई अनि कुमार छेत्री। अनुप राई अनि कुमार छेत्रीको घरलाई एकदमै क्षति पुर्याएको छ। यो 4 दिनको अविरल वर्षाले यहाँनिर क्षति पुर्याएको छ। यो घर दुईटालाई एकदमै फुल ड्यामेज भएको छ। र यहाँनिर चाहिँ अहिले परिवारहरू बस्नु नसक्ने अवस्थामा भएको छ। राति सुत्नको लागि अन्य छिमेकीहरूमा गुहार माग्नु हुँदैछ उहाँहरूले, र बस्ने अवस्था एकदमै छैन, तपाईँले देख्न सक्नुहुन्छ। र त्यसले गर्दाखेरि चाहिँ हामी तपाईँलाई अवागै जानकारी पनि गराउन चाहन्छौँ। यो बाटो केही घन्टा बादमा सायद बन्द हुन्छ, किनभने यहाँनिर लगातार रूपमा यो लेदो झरिरहेको छ। र त्यसले गर्दाखेरि चाहिँ जुन चाहिँ सम्बन्धित विभागको डिजास्टर म्यानेजमेन्टको जुन चाहिँ रेस्क्यु टिम छ, उहाँहरूले एकपल्ट आएर यसलाई भ्रमण गरिदिने अनि यहाँको मुख्य समस्यालाई बुझिदिने हामी अनुरोध गर्न चाहन्छौँ।
समरीपानी टप लाइनमा जडान गरिएको विद्युत ट्रान्सफर्मर मुनिको ग्रिपको अवस्थित व्यवस्थाले कुनै पनि समय घटना हुन सक्ने सम्भावनालाई केन्द्र गरेर ग्रामवासीको पक्षबाट सुरेश पाख्रिनले अविलम्ब व्यवस्थित गरिदिने अपिल गरेका छन्। लुटेराहरूले महिलाको सुनको चेन खोसेर फरार भएका छन्। केही भाग मात्रै लिन सफल। केही बदमासहरूले माथिल्लो बागडोग्रा डिफेन्स कोलोनीमा एक विधवा वृद्ध महिलाको शान्तिलाल भङ्ग गरे। लुटेराहरूले सुनको चेनको केही भाग लुट्न सफल भएका छन्। सुनको चेनको बाँकी भाग भने महिलाले बचाइन्। घटनाको जानकारी पाए लगत्तै प्रहरीले घटनास्थलमा पुगेर कारवाही थालिसकेको थाहा लागेको छ। सूचना अनि सांस्कृतिक विभाग खरसाङ र खरसाङ नगरपालिकाको संयुक्त आयोजनामा खरसाङ बजार क्षेत्रमा डेङ्गु सचेतना कार्यक्रम सम्पन्न गरिएको छ। खरसाङ बजार क्षेत्रमा डेङ्गु सतर्कताको लागि सूचना अनि सांस्कृतिक विभागको लोक प्रसार प्रकल्प कलाकारहरूले आफ्नो प्रस्तुति दिएर मानिसहरूलाई डेङ्गुमाथि सतर्क रहनलाई सचेत गराउने कार्य सम्पन्न गरेका छन्। लोक प्रसार प्रकल्पका कलाकारहरूले खरसाङ बजारको टुरिस्ट लज, अस्पताल मोड, रेलवे स्टेसन, बजारको पुलिस आउटपोस्ट परिसरबाट मानिसहरूलाई डेंगूबाट सतर्कता अपनाउन सचेत गराएका छन्। कलाकारहरूले विभिन्न समयमा विभिन्न स्थानहरूबाट डेंगू रोगबाट बाँच्ने उपायहरू साथै डेंगूबाट सचेत रहन मानिसहरूलाई अपिल गरेका छन्।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।